धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद। सिन्धुली जिल्लाको सुनकोशी गाउँपालिका वडा नम्बर 6 गहुँखर्कका 65 वर्षीय प्रेमबहादुर थापा 2 वर्षदेखि यही कटेरोमा छन्। बाल्यकालदेखि नै हातका औँलामा अज्ञात रोगले आक्रमण गरेपछि औँलाहरू चल्न छाडेका थिए। त्यसै कारण आफ्नो जीवन कहिल्यै हराभरा भएको नदेखेका प्रेमबहादुर थापा करिब 2 वर्ष यता आफ्नो बायाँ खुट्टामा देखिएको अनौठो रोगका कारण गहिरो पीडामा छन्। बाल्यकालमा लागेको रोगका कारण अहिलेसम्म अविवाहित उनी बुढेसकालमा दाई भाउजूको सहारामा छन्, जबकि दाई भाउजू नै अरूको सहारामा जिउनुपर्ने अवस्थामा छन्। अहिले प्रेमबहादुर थापाको खुट्टामा देखिएको रोग यति खतरनाक रूपमा बढिरहेको छ कि उनी बसेको कटेरो वरपर मानिसहरू नाक नथुनी जान सक्ने अवस्था छैन। बिस्तारै घाउ सड्दै गएको छ, दुर्गन्ध बढ्दै गएको छ। उपचार गरौँ भने पैसा छैन, अस्पतालसम्म लगिदिने मान्छे छैन। मर्न पाए पनि हुन्थ्यो, तर सजिलै मर्न पनि सकिँदैन। थोरै जग्गा जमिन त छ, तर आफूले खेती गर्न सकिँदैन। अरूलाई खेती गर्न दिँदा त्यहाँको उब्जनी आधा आधा बाँडिन्छ र 6 महिनालाई खान पुग्ने भाग आफ्नोमा आउँदैन।
त्यो बर्बादै। अब यो खुट्टो ठड्याएर यसो यो चाक ढेकार चाक सब जिउ सुइसो घच्चकै थलपै पारेपछि अनि गर्दा गर्दा यसो लोरोटेको झिन्ची त्यो खाल्टेमा गएँ। खाल्टेमा जाँदाखेरि अलिअलि चौटा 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 मासु झिकेँ है। त्यहाँ डाक्टर आएको रहेछन्। झिक्दाखेरि झन् त्यो जोइन हुन सकेन, झन् झन् खराब गरेर दुखिदियो। कसरी विचार गर्ने के गरेर झरालु त्यहाँ रहेछ मान्छे। एउटा कुरुवा कुरुवा बन्दोबस्ती नहुँदाखेरि त अब अरू उपाय नै भयो। यस्तो अवस्थामा अब खानपिनको पनि अब हिन्डुल गर्दाखेरि केही न केही हो, खानपिनको पनि कमजोरी मान्छेले हुने। अब यो खानपिनको पनि बाधा परिरहेको छ अहिले एकदम ऊ होइन। अब यहाँ कोही आए गफ हो, कोही मान्छे आए भयो, कसैले के ल्याइदियो भयो, पानी ल्याइदियो भने जानलाई अब टोइलेट जाने यस्तो तालले जाने हो, यस्तो तालले यस्तो तालले मात्रै यो ठडाउने।
भाइको पीडामा मलहम लगाउन चाहेर मात्रै भएन, दाई आफै पनि पीडित छन्। सन्तानका नाममा एक छोरी छन्, बिहे गरेर गइसकिन्, श्रीमती छन्, पहिरोमा पुरिएपछि धौधौ निकालिएको थियो। अहिले घाइते अपाङ्गता भएर बाँकी जीवन धानिरहेकी छन्। त्यसैमाथि भाइको पनि यस्तो हालत भएपछि असमञ्जस्यतामा परेका छन् दाई पुण्यबहादुर थापा।
एउटा छोरी छिन्, घरमै छिन्, बिहे गरेर गइन्।
दिएको छ। अब उसको व्यवहारमा ऊ गएछ, एउटा छोरी मात्रै हो, एउटा छोरा चाहिँ।
अब
अहिले चाहिँ भाइ पनि तपाईँको चल्न नसक्ने हुनुभएको छ,
उतापट्टिको कुरा नि गर्नु।
अब
श्रीमती पनि
हाम्रो अवस्था यस्तो छ, हामीले खुवाइ पियाइ गरेको छ भनेर भन्नु।
यस्तो खै जो भाइ हो है, हामीहरूको यति हो, पाइके छैन, दुइटा उता चाँडो हान्दैन है। त्यो के गर्ने, ऊ त्यहाँ भइदिन्छ ल यता त्यता मैले जोगाड गरेको छु।
त्यसले भने यसो गरौँ, खाना दियो, अब त के गर्ने, यसो बिजोग छ होइन।
कच्चो सही छ त्यो त्यही मात्रै छ बाबु, के भने
गाईबस्तु पाल्नुभएको छ,
एउटा गाई चाँडो भएर के
एउटा गाई पालेको छ, त्यही पनि
दुई चारवटा बाख्रा।
खेती त आफ्नै हुन्छ, आफ्नै खेतीबाट
यति के छ महिना खाने त्यहाँ
खेती पनि छैन। ऊ के अरे ऊ कुलो सुक्यो, यो खेत हो अहिले हुने छोड, खेत रोप्नै छोडियो लगभग।
केही छैन। भाइ चाहिँ कान्छो पल्लाएर भाइ मर्छ भन्नुहुन्छ
उहाँको मात्रै होइन, त्यो कुलो लगाइदिए जम्मै
माथि बोल्यो होला, माथि पनि खिच्नु
त्यो दाइ
हाम्रो
उहाँको।
भाइ पल्लो छ कान्छो है, म साइलो काइलो हो।
छैन,
अनि अब भाइ हो, सकेसम्म मेरो बाँधिरहेको छ, उसलाई गर्नु पनि उसले मलाई गर्नु पनि मानिस हो है। तर मेरो आयो पाए केही पनि छैन, म ऊ अपाङ्ग, मेरो गति यो 65 66 67 जस्तो भइसकेँ।
के गर्नु।
दुनियाँको आएर घुमेर चाँडो पारेर आइसक्यो। ऊ त्यो त होइन, त्यसलाई के गर्ने, हेर्नु त पऱ्यो। मैले ल
सकेसम्म हेर्नु पऱ्यो सकेसम्म आफै नसके।
खोले खाए खोले, चारो खाए चारो, कस्तो मेरो बाबुले भेट्यो यति नै हो, अरू मेरो उपाय छैन। मैले हेर्ने बेला भन्ने अवस्था भएछु भने अब त्यसलाई के हेर्ने मैले, अरू बाहिर उपाय मेरो काहीँ केही पनि छैन। मेरै कस्तो हुन्छ भने त्यो मेरो पनि कस्तो मैले चाहिँ यसो मेरो आर्थिक हेर्दा त्यहाँ उत्पादन गर्न खान सक्छु, त्यही ल्याएर यहाँ उसलाई उत्पादन टक्राइरहेको छु। त्यो धर्म भएन पाप भएन जहाँ जे भएन मैले गर्ने त्यति नै बाँकी लाग्यो,
कतैबाट सहयोग पाउनु भएको छ आजसम्म केही?
केही पनि पाएको छैन बाबु, केही पनि छैन।
अज्ञात रोगका कारण थला परेको प्रेमबहादुर थापाको उपचारका लागि केही गर्न सकिन्छ कि भन्दै सो वडाका वडा सदस्य शिव थापाले केही समयदेखि दौडधुप सुरु गरेका छन्। केही सहयोग जुट्ला र उपचार गरौँला भन्ने उनको उद्देश्य छ। सुनकोशी गाउँपालिका वडा नम्बर 6 का वडा सदस्य शिव थापा।
नमस्कार, म शिव थापा, सुनकोशी गाउँपालिका 6 नम्बर वडाको वडा सदस्य। यो एरिया चाहिँ मेरै कार्यक्षेत्रभित्र पर्छ। अब उहाँको बारेमा भन्नुपर्दा उहाँ पहिलेदेखि नै मतलब मेरो चिनजान चाहिँ थियो, देखभेट थियो, त्यति राम्रो चिनजान थिएन। अब यही एरियाका मान्छे देखभेट त भइरह नै हुन्छ। अनि अस्ति यहाँ एउटा यही विद्युतको हाम्रो चाहिँ यहाँ बत्ती बलेको छैन, अब बत्ती बल्ने सवालमा एउटा मिटिङ थियो यहाँ उपभोक्ता समितिको। त्यो मिटिङमा आएर म यहाँबाट फर्केर यही बाटो फर्केर जाँदै गर्दाखेरि चाहिँ यहाँको स्थानीय एकजना उमेश देवकोटा भन्ने साथीले चाहिँ उहाँको बारेमा मलाई बताउनु भयो। मैले आएँ, हेरेँ, कोठा अब यही तालले बसिरहनु भएको रहेछ। ट्याक्क ढोका खोल्दाखेरि नै एक प्रकारको चाहिँ नमिठो गन्ध आयो, जुन चाहिँ मलाई बहुत नमिठो लागेको, सडेको जस्तो कुनै उस मतलब भनौँ न हामीले राखेका चिजहरू, मासु आइटम कुनै त्यस्तो सडेर भएको जस्तो उग्र टाइपको गन्ध आइरहेको थियो। अनि यसो ध्यान दिएर हेरेँ, उहाँको त हालत निकै खराब भइसकेको रहेछ। कुर्कुच्चामा देखिहाल्नुभयो तपाईँहरूले पनि, निकै मासु पलाएको छ, लगभग लगभग क्यान्सरको स्थिति जस्तो देखेँ। अनि यसो ब्याकग्राउन्ड हेरेँ, उहाँहरूको आर्थिक हैसियतदेखि लिएर सबै कुरा सरसर्ती विचार गरेँ, खासै त्यति सक्षम टाइपको लागेन। अनि हामीले वडा या गाउँपालिकाबाट पनि केही गर्न सकिन्छ कि भन्ने हिसाबले सरसर्ती हेऱ्यौँ। अहिलेसम्म अब हाम्रो नयाँ नयाँ संरचना भएको कारणले गर्दा गाउँपालिकाकै भनौँ लगभग एक वर्ष भयो अहिलेसम्म त गाउँपालिकाका सबैजना ऊहरू नै सिक्ने चरणमै छौँ हामी। अनि त्यस्तो कुनै एउटा योजनाहरू पनि रहन्छ, त्यस्तो खासै यस्ता पीडितहरूको लागि भनेर छुट्टै या खासै बजेट पनि केही पनि रहन्छ। अब म कुरा उठाउँछु, अब सायद त्यो विकल्प पनि होला, अरू पीडितहरूलाई यो सब यति धेरै पीडा नहोला, उहाँहरूको लागि के व्यवस्था गर्न सकिएला। अनि अहिलेको स्थितिमा चाहिँ उहाँलाई देखेँ त्यस्तो काहीँ केही पनि नबुझेपछि नभेटेपछि मसँग विकल्प केही पनि भएन। अनि मैले विभिन्न फेसबुकहरू मिडियाहरूबाट, फेसबुकबाट, अनलाइन मिडियाहरूबाट चाहिँ यस्ता पीडितहरूको उद्धार भएको धेरैको देखेको छु। कतिजनाका चाहिँ विभिन्न अमेरिकादेखि लिएर विभिन्न ठुला देशहरूमा समेत गएर चाहिँ हुनै नसक्ने उपचारहरू पनि सम्भव भएर आए। अब उहाँको उपचारमा केही सहज हुन्छ र उहाँले उपचार पाउनुहुन्छ भन्ने पूर्ण आशावादी छु। र म यहाँ टेलिभिजन या चाहिँ यो न्युज च्यानलहरू हेरेर बसिरहनु भएको सम्पूर्णमा पनि विनम्र आग्रह के गर्दछु भने तपाईँ हाम्रो सानो सानो सहयोगले पनि कसैको जीवनमा हाँसी खुसी आउँछ, कोही स्वस्थ भएर बाँच्न सक्छ। यति धेरै चाहिँ पीडित दाजु भाउजू जसको छोराहरू समेत छैनन्, भएको एउटा छोरी समेत बिहे गरेर बाहिर पठाइसक्नु भएको स्थितिमा उहाँहरूको पनि स्थिति नाजुक भएको कारणले गर्दा उहाँले पनि केही गर्न नसक्ने स्थिति देखिएको हुँदा यहाँहरू सम्पूर्णले सकेको र सक्नेले मनदेखि सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा राखेको छु। र यो दुनियाँमा मलाई थाहा छ मनकारी मान्छेहरू धेरै हुनुहुन्छ र सेवा गर्न आतुर धेरै व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई म 10 औँला जोडी नमस्ते गर्छु। प्लिज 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 सहयोग गरिदिनुहोस्।
उपचार गर्ने पैसा छैन, त्यसमाथि साथी छैन। गाउँ दुर्गम पनि होइन, छेउमा बीपी राजमार्ग छ, अर्थात् विकास पुगेको छ र पनि आफूसँग नभएपछि कसको के नै लाग्छ र। प्रेमबहादुर थापाको जीवन बचाउनका लागि हामी सबैको सहयोगको खाँचो छ र सहयोग गर्न चाहनेले तलको नम्बरमा सम्पर्क गरी सहयोग गर्न सक्नुहुनेछ।
नाम प्रेमबहादुर थापा।
कति वर्ष हुनुभयो?
म 10 सालको हो, तर नागरिकता त 11 सालको छ।
64 वर्ष। 10 सालको हुनुहुन्छ भने 65 वर्ष।
10 सालको हो, तर नागरिकतामा चाहिँ 11 सालको छ।
ए, बिहे गर्नुभएको छैन?
छैन। बिहा मैले यही यसै मलाई अपाङ्ग हुनाले मैले पढ्दै गएको थिएँ। अनि बैरागले मलाई पढ्न के अरे बिहा व्यवहार पनि गरिनँ। यो त ठिकै थियो, हिँड्थेँ ओर्थेँ, यसै ऊ भए पनि ठिकै थियो। यस वजहले मलाई जरा डाउन गराइदियो।
कोसँग बस्नुहुन्छ?
कोही छैन, कोही छैन, एक्लै।
खाना
खाना अब यहाँ दाइ भाइले दिन्छन्। मेरो व्यवहारै एक्लै थियो, एक्लै नै थियो। अब उनीहरू
तपाईँ पहिला आफै बनाएर खानुहुन्थ्यो?
होइन बनाउनु त मलाई कसैले उनीहरूले बनाइन्थे, आमा छँदा आमाले बनाइनुहुन्थ्यो है पहिलादेखि नै।
यस्तो नहुँदै? पहिलादेखि नै कि अहिले पछिल्लो?
पहिले नै हो, पहिले नै हो।
ए,
अब यो व्यवहार नगरेर मान्छे
आफै भन्नु आफै भन्नु।
अनि के गर्नुहुन्थ्यो यस्तो हुनभन्दा अगाडि तपाईँले? दिनचर्या चलाउनलाई, आफू चल्नलाई, कपडा लाउनलाई यताउता त केही गर्नु पर्थ्यो होला, के काम गर्नुहुन्थ्यो?
केही न केही के काम गर्नु, खेतीपातीमा चाहिँ उब्जाउ हुन्थ्यो, कहिले अध्याय दियो बटाइया खायो त्यो बस्यो, अर्को चाहिँ के हुने, अर्को के हुने, सब
गाई। ए, अब तपाईँ यस्तो बिरामी भएपछि पैसा नभएर नजानु भएको कि उपचार गर्न ठिक होला आफै भन्दै भन्दै बस्नुभयो?
पैसाको कमजोरबाट,
पैसा भएन,
पैसाको कमजोर। अब अहिले चाहिँ के हो भने सर्वै सर्व त्यही। अनि अर्को फेरि के भने पैसा पनि चाहियो, अनि फेरि त्यहाँ उहाँ बस्ने मान्छे अब यो खुट्टा त अरू खराब पारेर पर्ने छ, अनि अरू झरालु अरूले बस्नुपर्ने रहेछ होइन। मान्छे एउटा कुरो चाहिने, कुरो को भएन, कुरुवा निकाल्न मैले सकिनँ, मान्छे भएन, को बस्दिने बस
मान्छे भएन। अहिले तपाईँ पैसा पाएपछि उपचार गर्न जानुहुन्छ?
जाने नि हुन्छ राम्रो, किन नजानु हो। अब हुन्छ यो के होला, यो उपचार राम्रै होला, यो खुट्टो कोही काट्नुपर्छ भन्छन्, कोही के भन्छन् होइन, यो खुट्टो
काटे पनि उपचार गर्ने गरी काटे त।
उपचार गर्ने काट्ने भन्नाले अब यो अब यसै यसै बस्छ नि, म यसै बस्न मजा। अब यो कुनै यसले घोची घोची यसले प्राण त लिन्छ, तर दुःखबाट कस्तो चालबाट लिने भनेदेखि अब यो रातभरि सुत्न दिएन, आगाले पोले चाहिँ पोलेर ज्वला आउँछ, कसै ठन्डा पनि खोलिदिएर सुत्दाखेरि यो पोल्ने त अर्को ओर्छ, काठ गर्मीले ओर्छ हुँदो रहेछ। अनि पोल्ने कटरा खाने झस्का दिने भतभती पोल्ने सुख दिँदैन दिँदैन। अनि यो अहिले आनन्द छ रातभरि हेर्रक्क हेर्रक्कै भएर बर्फिन त कति खाएँ कति खाएँ, बर्फिन कति खाएँ, त्यो बेला नै खराब गर्छ। अझै चाहिँ खाएको यी यस्तो चाहिँ यो गरेको।
कसले ल्याइदिन्छ ब्रोफेन?
हजुर
कसले दिन्छ तपाईँले ब्रोफेन? कसले ल्याइदिन्छ?
मैले चाहिँ हस्पिटलबाट ल्याएको थियो, अनि कोही कोही मान्छेले ल्याइदियो भनेर लिन्छ। अझ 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 आजभोलि त खाएको छैन,
आजभोलि नपाएर नखानु भएको?
नपाएरै नखाएको, ल्याइदिने मान्छे छैन।
ल्याइदिने मान्छे भएन।
अब के ल्याइदिनु, अब यहाँबाट लाइटको ब्याट्री छैन भने अब चिज मलमहरू यहाँ काचोकुचो लाउने कुरा त्यही हस्पिटल जाँदाखेरि ए म कहीँ जान सकिनँ, मलाई तपाईँहरूले लगाइदिएको मलमहरू दिनुहोस् लगाइदिनुहोस् भन्दाखेरि त्यहाँ मलाई दिन्छन्। अब तपाईँले के गर्नु त, काठमाडौँमा तपाईँलाई यहाँ पठाउनु खोजेको हो भन्ने म त्यहाँ जाने मेरो हिम्मत भएन। अब त्यो गाडीमा कति चढ्ने, गाडीमा अब त्यहाँसम्म जान के जानु, अलिकति हिँड्न सक्नु पऱ्यो नि। अब यस्तो तालले जाँदाखेरि मुन्टेर गुटगुटी गइन्छ, उपाय केही नहुने यस्तो गतिविधि यस्तो पाराले पर्न भएर बसेको अहिले उपाय केही नहुनाले।
के सोच्नु भएको छ त अब? के होला जस्तो लाग्छ? अब यत्तिकै ठिक होला जस्तो लाग्छ कि तपाईँलाई?
हजुर यसरी कसरी ठिक हुन्छ यो ठिक यसरी यो नहुने, ठिक हुने भए चाहिँ खाल्टेमा हुनुपर्थ्यो मेरो।
यत्तिकै ठिक होला जस्तो लाग्छ कि?
खाल्टेमा उहाँहरूले पनि प्रयास गरेको निःशुल्कमा त्यहाँ आउनुभएको रहेछ उहाँबाट,
उहाँले तपाईँले काठमाडौँ जान भन्नुभएको थियो, तपाईँ जान सक्नु भएन, पैसा भएन, मान्छे भएन।
सकेन मान्छे भएन। पैसोको लागि पनि कुनै प्रयास निःशुल्क पनि तपाईँलाई हुनसक्छ, तर पैसो नै भएन भने मैले सुन्ने, बिना पैसाले नहुने, शून्य जिरो। अब यो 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 अहिले पैसा बिना रोकिएछ भने धन भए त अब हुने नहुने त के कसो होइन, आफ्नो अब गर्दै जाँदाखेरि के कसो हुन्थ्यो, त्यस्तो भएर भन्ने भनाइ चाहिँ थियो।
पैसा भए उपचार गर्थेँ भन्ने भइरहेछ। तपाईँ भन्नुहोस् त,
पैसा भएन उपचार हुन्थ्यो भन्ने भनाइ छ,
भन्नुहोस् न फेरि, पैसा पाए भए उपचार गर्थेँ भन्नु।
उपचार गर्ने। र अनि यो
खोलिदिनु रे त्यो सकिन्छ यसो फर्काएर देखाउनु घाउ पुरै।
किरा पनि छ त्यसमा?
किरा छैन होला।
अलि अलि वरसम्म ल्याउनु न, अलि अलि तल मिल्छ।
अझ अझै ठडाएर देखाउनु, छ्याङ्ग कुर्कुचो देखियोस् घाउ।
हुन्छ हुन्छ।
यता आउनु न, तपाईँ हेर्नुहोस्।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।